नेपाली लोकदोहोरी क्षेत्रको इतिहासमा बिष्णु माझीजी हैन, उहाँ त्यो ठाउँबाट रहेर एउटा चर्चाको शिखरमा रहनुभयो नि, तपाईँ पनि त्यही ठाउँको हो?
सानो छँदाखेरि यताउति कार्यक्रममा सँगसँगै हुन्थ्यौँ र अहिले उहाँ धेरै माथि पुगिसक्नु भएको छ। उहाँलाई सुन्दाखेरि खुसी लाग्छ। उहाँको स्वर सुन्दा मनै कता कता फाटेर आउँछ। कस्तो उहाँको स्वरको भावहरू, गाउने शैली मलाई मात्रै होइन, सारा नेपाली गीत सङ्गीत मन पराउने, दोहोरी मन पराउने सबैलाई छोएको छ। त्यतै गाउँतिर गाउँ स्तरका कार्यक्रमहरूमा हामी एउटै टिम भएर हिँड्थ्यौँ दोहोरी गीतको लागि। उहाँको गाउने शैली छुट्टै थियो, मन पर्थ्यो, सबैलाई मन पर्ने खालको थियो। शब्द चयन उहाँको छुट्टै राम्रो थियो। त्यही भएर त्यसरी हिँड्नु भएको र सँगसँगै हिँडेको साथी उहाँ पुगिसक्नु भएको छ। म यहाँ यसरी इन्टरभ्यू दिँदा ठिकै छु। मिना बुढाथोकी, बबिता बानिया जेरी, शान्ता ओली लगायतका साथीहरूसँग मैले धेरै गाएको छु र उहाँसँग सहकार्य गरेर धेरै प्रतियोगिताहरूमा हामी हिँड्यौँ। कति दुःख पायौँ, कति सुख पायौँ, त्यो आफ्नो भोगाइ छँदैछ। मैले 2060 सालमा मेरो एसएलसी दिने बेला हो। त्यति बेला म फेल भएर 60को अन्तिममा 61मा एसएलसीमा फेल भन्ने गीत निकालेको मैले। ए साइडमा एसएलसीमा फेल, बी साइडमा चापाकोटैमा पापिनीले छोडेर गयो नि हेर्छु पटैमा थियो। त्यति बेला मिडिया त्यति थिएनन्, त्यो रेडियो नेपाल मात्रै थिए। त्यसपछि मैले रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र मालेपाटन पोखरामा गाउँदै आफ्नो साङ्गीतिक यात्रालाई स्कुल लेभलबाटै हाम्रो सदनात्मक कार्यक्रम हुन्थ्यो। हाजिर जवाफ प्रतियोगिता सँगसँगै लोकगीत प्रतियोगिता हुन्थ्यो, दोहोरी गीत प्रतियोगिता हुन्थ्यो, खेलकुद हुन्थ्यो। त्यसमा विभिन्न खेलहरूमा मैले भाग पनि लिन्थेँ र विभिन्न खेलमा गीतमा प्रथम हुँदै पुरस्कार थाप्दै 10 रुपियाँको कापी दिँदा पनि यति खुसी हुन्थ्यो, यति गर्व हुन्थ्यो। 10 रुपियाँको कापी, 2 रुपियाँको सिसा कलम। त्यति बेलाको रङ्ग, त्यति बेलाको उमङ्ग छुट्टै थियो। अहिले लाख रुपियाँ हातमा पर्दा पनि त्यति बेलाको जस्तो रमाइलो अहिले पाउँदिनँ मैले। ए भूमिले जन्मायो बुद्ध, जन्मायो बुद्ध, किन आज हुँदैछ अशुद्ध, झोला बोकी स्कुल पढ्न जाऊ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार अनि हार्दिक स्वागत छ लालीगुराँस अनलाइनको यो विशेष प्रस्तुतिमा। क्यामेरामा साथ छ नेत्रजीको अनि म कार्यक्रम प्रस्तुता रोहित साई। र हामी विशेष श्रृङ्खला लिएर आउने गर्दछौँ। हरेक श्रृङ्खलाहरू फरक फरक हुने गर्दछन्। हामी गीत सङ्गीतमा रहेर कुराकानी गर्छौँ, विभिन्न क्षेत्रमा रहेर, जस्तो समसामयिक विषयमा पनि हामी उठान गर्छौँ। आज गीत सङ्गीतकै कुराकानी गर्नेछौँ। पछिल्लो समय यता नेपाली लोकदोहोरी क्षेत्र आफैमा एउटा जीवन्त उदाहरण पनि हो। नेपाली लोकदोहोरी गीत यदि नभइदिएको भए नेपाली हुनुको एक किसिमको अस्तित्व रहन्थेन होला। हामी नेपाली हौँ, नेपाली लोकदोहोरीलाई माया गर्नुपर्छ। विशेष रूपमा पनि रेकर्डिङ गीतहरू भन्दा पनि अहिले लाइभ लोकदोहोरीहरू पछिल्लो समय यता चर्चाको शिखरमा छन्। लाइभ लोकदोहोरीमा एउटा आफ्नो छुट्टै छवि बनाउनु भएका एकजना स्रष्टासँग आज कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ श्याम राणाजी। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद छ। र देश तथा विदेशमा रहनुहुने सम्पूर्ण मेरा शुभचिन्तकहरू, लोक सङ्गीत प्रेमी महानुभावहरू, मेरा आफन्तजनहरू सबैप्रति मेरो साङ्गीतिक अभिवादन र यहाँलाई पनि छ।
श्यामजी, अनि आराम हुनुहुन्छ नि?
हजुर, आराम रही आरामताको कामना गर्दछु।
के छ, पछिल्लो समय त लकडाउनले यो निकै असर गर्यो होइन, तपाईँलाई के कस्तो गर्यो नि लकडाउनले?
जस्तो तपाईँलाई गर्यो उस्तै मलाई गर्यो, जस्तो मलाई गर्यो उहाँलाई पनि गर्यो, सारा विश्वलाई गर्यो।
एकदम विश्वलाई नै असर गरिरहेको बेला हामी त अब असर नगर्ने कुरै भएन होइन। नेपालभित्र पनि अब धेरै क्षेत्रलाई असर पार्यो, विशेष रूपमा अब नेपाल सरकारलाई पनि असर पार्यो, नेपाली जनतालाई पनि असर पार्यो। अनि यो बिचमा घर जानुभयो कि यतै काठमाडौँतिर आफ्नो स्ट्रगल गरिरहनु भयो?
अवश्य पनि अब होलालमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु भन्थे, त्यही उखानसहित सोचेर अब ए काठमाडौँमा त यस्तो यस्तो महामारी आउने अरे ए भन्ने किसिमले लौ त नि जाम त नि भनेर गाउँतिर गएँ। गत चैतको 7 गते गएँ। अहिले 6 महिना पश्चात बल्ल फर्किँदैछु र यहाँको माहौल वहाँ बसेर पनि अपडेट भइरहेको थियो। र पहिला सुरुमा त्यस्तै डराएको यो मन अहिले दैनिक रूपमा 500-700 1000जना सङ्क्रमित हुँदा पनि ए ईश्वर भगवान् केही पनि नहोस्, तपाईँको शरणमा छु भन्ने पुकारेर यतातिर आएको।
एकदम। अब घर बस्दाखेरि पनि गीत सङ्गीतलाई कतिको प्राथमिकता दिनुभयो?
प्राथमिकता भन्दा पनि कसरी हुन्छ, ज्यान जोगाउ अभियान र गुप्तवासमै बसियो र भित्रै नेट भएसम्म मैले यताउति जानकारी पाएँ र गीत सङ्गीतको क्षेत्रमा चाहिँ अब निरन्तरता दिन सकिनँ, त्यसमा ग्याप भयो, त्यसको लागि क्षमा चाहन्छु। अब चाहिँ आएको छु काठमाडौँ। एउटा ठाउँ पनि चाहिँदो रहेछ, त्यो ठाउँमा अब मेरो अलि विकटमै छ, त्यहाँ नेटको सुविधा छैन। नेटको सुविधा भएको भएदेखि मैले केही गर्थेँ होला। अहिले त डाटा तान्ने प्रवृत्ति छ, तैपनि त्यति बेला रिचार्ज कार्ड सम्भावना थिएन, त्यस्तो भयो।
एकदम। तपाईँ विकट ठाउँ भन्नुभयो, पश्चिम क्षेत्रमा घर रे
पश्चिमको स्याङ्जा जिल्ला मेरो राजमार्गले नछोको हो, नछोको भन्दा त्यो बिचबाट राजमार्गबाट पनि अझै माथि गाउँमा जान पर्ने हो, 3-4 घन्टा माथि। त्यसैले अलि विकास भएको छैन।
भनेपछि अब हुन त विकट ठाउँमा रहेर होइन, त्यहाँबाट स्ट्रगल गर्ने क्रममा काठमाडौँमा आएर धेरै गायक गायिकाहरूले आफ्नो छवि बनाइसक्नु भएको छ। यो स्याङ्जा जिल्ला भन्नुभयो, स्याङ्जा जिल्लाबाट एक किसिमको आफ्नो छुट्टै छवि नेपाली गीत सङ्गीतको इतिहासमा, नेपाली लोकदोहोरी क्षेत्रको इतिहासमा बिष्णु माझीजी होइन, उहाँ त्यो ठाउँबाट रहेर एउटा चर्चाको शिखरमा रहनुभयो नि। तपाईँ पनि त्यही ठाउँको हो?
हजुर, उहाँको पनि स्याङ्जा जिल्ला चापाकोट नगरपालिका उता माडीमा हो, अहिले नगरपालिकामा जोडिएको छ। पहिला रत्नपुर गाविस हुँदा थियो र रत्नपुर उहाँको छुट्टै, मेरो चापाकोट छुट्टै थियो। तर पनि आवत जावत चाहिँ धेरै टाढाको थिएन, त्यही 1 घन्टाको हिँडेर 1 घन्टाको बाटो थियो। त्यति बेला हामी पहिला सानो छँदाखेरि यताउति कार्यक्रममा सँगसँगै हुन्थ्यौँ र अहिले उहाँ धेरै माथि पुगिसक्नु भएको छ। उहाँलाई सुन्दाखेरि खुसी लाग्छ, उहाँको स्वर सुन्दा मनै कता कता फाटेर आउँछ, कस्तो उहाँको स्वरको भावहरू, गाउने शैली मलाई मात्रै होइन सारा नेपाली गीत सङ्गीत मन पराउने, दोहोरी मन पराउने सबैलाई छोएको छ।
एकदम उहाँका गीतहरू सुनेपछि दुःख व्यथाहरू एक किसिमको भुल्ने बाटो हुन्छ। उहाँले गाउने गीतहरू एकदमै सबैलाई मनपर्छ होइन। उहाँसँग त्यति बेला स्याङ्जामा हुँदाखेरि सहकार्य गर्नुभयो कि भएन? तपाईँ त यो क्षेत्रमा लाग्यो धेरै वर्ष भइसक्यो होइन, उहाँसँग सहकार्य गर्नुभयो कि नै त्यति बेला?
हजुर, सहकार्य भन्नाले अब धेरै त पाइनँ मैले, थोरै रूपमा एउटा दुईवटा प्रोग्राममा चाहिँ पाएको हो हामीले, धेरै पाएनौँ। त्यतै गाउँतिर गाउँ स्तरका कार्यक्रमहरूमा हामी एउटै टिम भएर हिँड्थ्यौँ दोहोरी गीतको लागि। उहाँको गाउने शैली छुट्टै थियो, मन पर्थ्यो, सबैलाई मनपर्ने खालको थियो, शब्द चयन उहाँको छुट्टै राम्रो थियो। त्यही भएर त्यसरी हिँड्नु भएको र सँगसँगै हिँडेको साथी उहाँ पुगिसक्नु भएको छ। म यहाँ यसरी इन्टरभ्यू दिँदा ठिकै छु।
हुन पनि हो, सँगै सहकार्य गरेको होइन, साथी कुन स्थानमा छ र आफू कुन स्थानमा हुँदाखेरि एक किसिमको बेग्लै महसुस हुन्छ होइन, आफैलाई पनि एउटा गिल्ट फिल हुन्छ, किनकि म पनि त्यो स्थानमा पुगिदिएको भइदिए कस्तो हुन्थ्यो होला भन्ने एक किसिमको जिज्ञासा हुन्छ। तपाईँलाई कस्तो लाग्यो?
त्यो त आफ्नो भोगाई, आफ्नो कर्मको खेल हो होइन। सफल असफल भन्ने कुरा त जीवनमा भइरहन्छ, कहिले दिन हुन्छ कहिले रात हुन्छ। घुम्ने यो पृथ्वी घुम्दै जाने क्रममा मौसम परिवर्तन हुन्छ भने जस्तै आउँछ पक्कै पनि। तर पनि आफूले हार खानु हुँदैन। जुन क्षेत्रमा लाग्नु भएको छ त्यही क्षेत्रलाई निरन्तरता दिनु नै राम्रो हो है। अब आफ्नो दमाली त्यहाँ पुग्यो, आफू यहीँ छ भनेर पिर मान्नुपर्ने पनि छैन र उहाँलाई अगाडि जानुभएकोलाई शुभकामना दिँदै आफू पनि निरमसीले म तल भुइँमा छु लौ न तान रसीले भन्दै जान्नुपर्छ।
एकदम पछिल्लो समय त खुट्टा तान्ने यो प्रवृत्ति धेरै छ होइन, आफूभन्दा अलि अगाडि कोही बढ्यो भनेपछि त्यसलाई खुस्काउनेतिर लाग्ने चलन छ। यो यस्तो परिवेशलाई तपाईँ के मान्नुहुन्छ?
फुस्काउने भन्दा पनि फुस्काउनु खोज्लान्, तर आफू चाहिँ दह्रो हुनपर्छ, फुस्किन चाहिँ हुँदैन। त्यही
हो एकदम।
तपाईँले भनेका कुराहरू एकदमै जायज पनि छन् होइन। अनि तपाईँले त एल्बम पनि निकाल्नु भएको छैन कि क्या हो? यो लाइभ लोकदोहोरीमै अहिलेसम्म आबद्ध हुनुहुन्छ?
होइन, मैले नेपाली गीत सङ्गीतमा लागेको 2058 साल हो। त्योभन्दा अगाडि पनि सानैदेखि गीत गाएको थिएँ। त्यति बेलाका प्रमाणपत्र छैनन्, 58 सालदेखि प्रमाणपत्र मसित छन्, त्यही आधारले मैले बोलेको छु। र त्यति बेला मिडिया त्यति थिएनन्, त्यो रेडियो नेपाल मात्रै थिए। त्यसपछि मैले रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र मालेपाटन पोखरामा गाउँदै आफ्नो साङ्गीतिक यात्रालाई स्कुल लेभलबाटै हाम्रो सदनात्मक कार्यक्रम हुन्थ्यो, हाजिर जवाफ प्रतियोगिता सँगसँगै लोकगीत प्रतियोगिता हुन्थ्यो, दोहोरी गीत प्रतियोगिता हुन्थ्यो, खेलकुद हुन्थ्यो। त्यसमा विभिन्न खेलहरूमा मैले भाग पनि लिन्थेँ र विभिन्न खेलमा गीतमा प्रथम हुँदै पुरस्कार थाप्दै 10 रुपियाँको कापी दिँदा पनि यति खुसी हुन्थ्यो, यति गर्व हुन्थ्यो। 10 रुपियाँको कापी, 2 रुपियाँको सिसा कलम, त्यति बेलाको रङ्ग, त्यति बेलाको उमङ्ग छुट्टै थियो। अहिले लाख रुपियाँ हातमा पर्दा पनि त्यति बेलाको जस्तो रमाइलो अहिले पाउँदिनँ मैले।
एकदमै
जे होस्, त्यति बेला अब तपाईँले भन्न खोज्नु भएको एल्बमको कुरा चाहिँ मैले 2060 सालमा मेरो एसएलसी दिने बेला हो। त्यति बेला म फेल भएर 60को अन्तिममा 61मा एसएलसीमा फेल भन्ने गीत निकालेको मैले। ए साइडमा एसएलसीमा फेल, बी साइडमा चापाकोटैमा पापिनीले छोडेर गयो नि हेर्छु फोटैमा थियो। त्यस लगतै मेरा लाउमाया आँटेर फेवा तालैमा भन्ज्याङ ठाँटीमा रुँदै हिँड्न कसलाई मन छ र के अरे ए होइ आमा खै त मलाई अधिकार नयाँ नेपालमा भन्ने यो गीत लगायत कम्मर मर्काई मर्काई लगायतका गीतहरू मेरा छन्।
भनेपछि तपाईँले जमानामै गीतहरू होइन
क्यासेटको जमानामा
क्यासेटको त्यति बेला एक किसिमको छुट्टै मार्केट थियो, डिजिटल मार्केट थिएन। त्यति बेला गीत सङ्गीत निकाल्नु भएको होइन। अहिलेका नयाँ स्रष्टालाई त्यति थाहा छैन होला, श्याम राणाले त्यति बेलै आफ्नो छवि बनाइसक्नु भएको र पछिल्लो समय त लाइभ लोकदोहोरीमा आफ्नो छुट्टै छवि बनाउनु भएको छ। यो केही समय यता आलाप हाम्रो स्टुडियोबाट होइन तपाईँले लाइभ लोकदोहोरीमा एक किसिमको आफ्नो छुट्टै छवि बनाउनु भयो।
गाउन त मैले धेरै ठाउँमा गाएँ, तर एउटा पर्दामा गाएको छुट्टै हुँदो रहेछ। मैले गाउन त सानैदेखि कति गाएँ है, मेला महोत्सवमा गाएँ, बिहामा गाएँ, रतौलीमा गाएँ, पूजामा गाएँ, स्कुलमा गाएँ, जिल्लामा गाएँ, अञ्चलमा गाएँ, हुँदाहुँदा राष्ट्रिय स्तरका विभिन्न प्रतियोगिताहरूमा प्रथम द्वितीय स्थान हुँदै अहिलेसम्म हिँडेको छु। जे होस्, यहाँहरूले मन पराइदिनु भएको छ। यसरी नै भोलिका दिनहरूमा मन पराइदिँदै गयो भने मेरो इच्छा तपाईँको चाहना अनुसारको मैले गीतहरू ल्याउने छु भन्छु।
एकदम अब श्रोताले भनेअनुसार होइन, श्रोताको माग अनुसार त गीत सङ्गीत निकाल्नै पर्यो। जस्तो अब अहिले त तपाईँका गीतहरू लाइभ लोकदोहोरीमै छन् होइन, अहिले के छ योजना? अब यो लकडाउन खुलिसक्यो, अब एल्बम निकाल्ने के छ योजना बनाउनु भएको छ?
एल्बम चाहिँ अब यत्रो 6 महिना भयो भाडा खप्टिया छ, त्यतातिर अब तिर्दा ठिक्क होला। अहिले चाहिँ हेरौँ, अब यताउति मिल्यो भने गर्छु भनिरहेको छु, नभए यताउति युट्युबतिर चाहिँ मेरो निरन्तर जारी रहनेछ। इन्द्रेणी कार्यक्रम, यसै गरी आलाप दोहोरी लगायतका सारङ्गी संसार लगायतका अन्य युट्युब च्यानलहरू मार्फत मेरा गीतहरू आउनेछन्।
एकदम अहिले तत्काल यो लकडाउन त्यति खुलेको पनि अवस्था होइन, फेरि थपिने अवस्था पनि भइरहेको छ होइन। यो सबै निर्मूल भइसक्यो भने तपाईँले गीत सङ्गीतलाई फेरि निरन्तरता दिनुहुन्छ, युट्युब त छँदैछ होइन।
हजुर, पक्कै पनि अरू अरूको युट्युब च्यानलमा गाउँदै गएको छु र अब चाहिँ मेरै आफ्नै युट्युब च्यानल छ, श्याम राणा अफिसियल च्यानल, त्यसमा पनि गएर क्लिक गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब मैले नियमित रूपमा गीतहरू राख्नेछु त्यहाँबाट पनि। अब कति अरूलाई मात्रै अरूको च्यानलमा मात्रै गाइरहने, आफ्नो च्यानल पनि यसो मोनिटाइज गरौँ भन्ने किसिमको छ, मोनिटाइज भइसकेको अवस्था छ। अब त्यसलाई भिडियो निरन्तर राख्ने क्रम जारी छ।
एकदम तपाईँको च्यानललाई पनि धेरै धेरै शुभकामना होइन, छिट्टै होइन सब्सक्राइब बढोस्। अनि यो लाइभ लोकदोहोरी गाउँदाखेरि होइन एक किसिमको छुट्टै आनन्द महसुस त श्रोताले गर्ने नै भए होइन, यो गाउने स्रष्टाले कस्तो अनुभूति गर्नुहुन्छ लाइभ लोकदोहोरीमा?
त्यो त रेकर्डमा गाउनु र लाइभमा गाउनु छुट्टै आनन्द छ। रेकर्डमा गाउनु एउटा कोठामा सीमित रहेर गाउने हो र पछि बजारमा आउँदाको छुट्टै वाह वाह पाउने छुट्टै भयो। स्टेजमा यसरी खुल्ला रूपमा गाउँदाखेरिको पाउने मजा छुट्टै हुन्छ। हेर्नुहोस्, त्यति बेला गाउँदाखेरि आफूले कसरी हुन्छ, अर्को साथीको विपक्षीको मन कदर गरेर, भावनाको कदर गरेर, उसलाई इज्जत गरेर गाउँदा र आफूले इज्जत पाउँदाको क्षण छुट्टै हुन्छ।
अहिले लाइभ लोकदोहोरीमा सहकार्य को को, को कोसँग गर्नुभयो यहाँले?
मेरा धेरै साथीहरू हुनुहुन्छ। मेरा पहिल्यैदेखि म त्यति बेला बिष्णु माझीदेखि लिएर अहिले बिष्णु माझीदेखि हाम्रो त्यसपछि बिष्णु माझीको बहिनी जीवन माझीसँग हिँडेँ। त्यसपछि टिका थापा दिदी मेरो ठुलो दिदी हुनुहुन्छ, उहाँले पनि मोटी दिदी हुनुहुन्छ, उहाँसँग गाएँ। यसै गरी तुलसा बस्नेत वालिङको हुनुहुन्छ। हुँदा हुँदा पोखरातिर आएँ, पोखरातिर माया गुरुङ दिदीहरूसँग गाएँ, लगायतका दिदीहरूसँग गाएँ। म सबैलाई सम्झिन चाहन्छु। र पछिल्लो क्रममा शोभा कार्की, यसै गरी डिला विक, मेरो मिना बुढाथोकी, बबिता बानिया जेरी, शान्ता ओली लगायतका साथीहरूसँग मैले धेरै गाएको छु र उहाँसँग सहकार्य गरेर धेरै प्रतियोगिताहरूमा हामी हिँड्यौँ। कति दुःख पायौँ, कति सुख पायौँ, त्यो आफ्नो भोगाइ छँदैछ।
गीत सङ्गीतलाई निरन्तरता दिइरहनु भएको छ। यो पछिल्लो समय त अब विभिन्न महोत्सवहरू पनि लकडाउनले भएन होइन, विभिन्न महोत्सवहरू पनि धाइरहनु भएको थियो। यो आर्थिक पाटोलाई कसरी निहाल्नु भयो? यो त घाटाको विषय पनि भयो नि त, स्रष्टाहरूलाई कसरी मेन्टेन गर्नुभयो तपाईँले?
अवश्य पनि अब पुरानो बचत त्यति थिएन, तैपनि अब जसोतसो चल्नै पर्दो रहेछ र चलिरहेकै छ।
अनि यो काठमाडौँमा अहिले दोहोरी साँझमै काम गरिरहनु भएको छ होइन?
हजुर, मैले चाहिँ मिरमिरे दोहोरी साँझ नयाँ बस पार्कमा कार्यरत छु र अहिले बन्द अवस्था छ। अब दसैँ तिहारपछि खुल्ने सम्भावना हेरौँ, अब के कस्तो हुन्छ वातावरण, यहाँको यो परिस्थिति अनुकूल हामी चल्नेछौँ र त्योभन्दा पनि अब विभिन्न युट्युब मार्फत म आउनेछु।
अहिले त अब यो विशेष रूपमा दोहोरी साँझहरू खुलिरहेको अवस्था होइन होइन?
हजुर, यो दोहोरी साँझ भन्दा पनि अब युट्युब च्यानलतिर गाउँदाखेरि अब अलिअलि पारिश्रमिक पनि पाइन्छ, त्यसैले निर्वाह भएको छ मलाई।
अनि अब त यो गीत सङ्गीतको बारेमा हामीले कुराकानी गऱ्यौँ होइन, तपाईँको पारिवारिक स्रोतको बारेमा हामी कुराकानी गर्छौँ। घरमा को को हुनुहुन्छ?
घरमा मेरो जन्मदिने बाबा आमा हुनुहुन्छ, उहाँलाई यहीँदेखि सेवा ढोक छ र आदरणीय दाजु मेरो बब्लु दाई हुनुहुन्छ, अम्बी भाउजू, दाई भाउजूको छोराहरू दुईवटा शिशिर र सङ्गम हुनुहुन्छ र यसै गरी मेरो प्यारी छोरी इसिका राणा, यसै गरी मेरो प्यारी बुढी ईशा राणा हुनुहुन्छ। चापाकोट नगरपालिकाको चापाकोट नगरपालिकाको सदस्य हुनुहुन्छ, कार्यपालिका सदस्य, उहाँलाई पनि सम्झिन्छु र वल्लो घर, पल्लो घर, तल्लो घर, माथिल्लो घर सबैलाई सम्झन चाहन्छु। सबै हुनुहुन्छ, मेरो दिदीहरू हुनुहुन्छ, बेबी दिदी, गुड्डी दिदी, ज्ञानी दिदी, भेनाहरू सबै हुनुहुन्छ। हामी सामाजिक रूपमा बसिसकेपछि, समाजमा बसिसकेपछि हाम्रो आफ्नो आफन्तहरू पनि छन्, सबै छन्।
एकदम अब ठुलो परिवार रहेछ होइन? यस परिवारमा यो यस्तो हुन्छ नि, परिवारमा तपाईँले के कस्तो अनुभूति गर्नुभयो होइन, सबै परिवारहरू एकमुष्ट भएको बेला एउटा लाइभ लोकदोहोरी त्यति बेलै होइन कसरी गाउनुभयो कि नै घर परिवारमा एक किसिमको जम्का भेट भएर?
जम्का भेट भएर गाउने अवसर जुटेन, पहिला पहिला गाइन्थ्यो, त्यो चाहिँ रेकर्ड भएन। गइयो, रमाइलो गरियो, त्यतिकै फर्कियो मात्रै, त्यस्तै भयो। त्यसलाई अब कुनै मिडिया लिएर गएर, आफ्नै क्यामेरा लिएर गएर पनि सबै बाबा आमाहरूले पनि गाउनुहुन्छ, दिदीहरूले पनि गाउनुहुन्छ, मेरो बुढी पनि गाउँछ, नानी पनि छोरी पनि नाच्ने बेला भइसकेको छ, 5 वर्ष पुरा भएर छेउमा लगाइसकेको छ। सबै मेरो घर परिवारहरू सबै रमाइलै हुनुहुन्छ।
जस साङ्गीतिक परिवार रहेछ होइन, अब यो साङ्गीतिक परिवार हुँदाखेरि त तपाईँलाई सपोर्ट त नहुने कुरै भएन होइन। एउटा कुरा मलाई सोध्न मन लाग्यो होइन, धेरैको एउटा जिज्ञासा छ, तपाईँलाई हेर्दाखेरि पनि एउटा शारीरिक बनोटको आधारमा होइन स्त्रीको विशेषताहरू तपाईँमा भेटिन्छन् होइन, धेरैले एक किसिमको जिज्ञासाहरू प्रस्तुत गर्नुभएको छ, यसको विषयमा तपाईँ भनिदिनुहोस् न।
पक्कै पनि अब तपाईँले प्रश्न गरिसक्नुभयो र म सानैदेखि नै महिलाको भेषमा पनि नाच्ने गर्दथेँ र अहिले पनि नाचिरहेकै छु। अहिले अलि पेटले साथ नदिएको अवस्था हो, पेटभन्दा पनि अब घर गएर खाइयो होइन, अब हाइट बढ्न छोड्यो, पेटतिर लाग्ने होला, त्यही भएर पनि अलि गाह्रो भएको छ। म सानैदेखि नै महिलाको भेषमा पनि नाच्थेँ, पुरुषको भेषमा पनि नाच्थेँ, लाखे पनि नाच्थेँ, झोरा पनि नाच्थेँ। यसै गरी रतौलीमा पनि जान्थेँ, पूजामा पनि जान्थेँ। भनेपछि जताततै सतरङ्गी भएँ म।
ए भनेपछि
कलाकार भइसकेपछि म सानैदेखि म ठुलो कलाकार बन्छु, नाचगानलाई अगाडि बढाउँछु, आफ्नो गाउँठाउँलाई चिनाउँछु भन्ने उद्देश्य थियो मेरो, सानैदेखिको लक्ष्य थियो। त्यही अनुरूप मैले यसरी हिँडेको र अब अन्यथा मान्नु चाहिँ पर्दैन। तपाईँहरूले जे होस् एउटा कलाकार भइसकेपछि आफ्नो कला प्रस्तुत गरेको, मेरो जस्तो कला तपाईँमा छैन, तपाईँको जस्तो मेरोमा छैन, त्यो त आफ्नो विशेषता हुन्छ र आफ्नो भगवान्ले दिएका, प्रकृतिले दिएका कुराहरूलाई आफूले नकार्न सकिँदैन।
एकदम प्रकृतिले दिएका कुराहरू जस्तो छ त्यसैलाई हामीले स्वीकार्नुपर्छ होइन। समकालीन स्रष्टाहरू तपाईसँगै सहकार्य गरेका साथीहरूले एउटा हेर्ने दृष्टिकोण कस्तो गरिरहनु भएको छ तपाईँले?
खै उहाँहरूले हेर्ने दृष्टिकोण त अब हाँस्दा बोल्दा सबै राम्रै हुनुहुन्छ, अघि पछि के हुनुहुन्छ त्यो त थाहा छैन। अब सँगै भेट्दाखेरि रमाइलै हुनुहुन्छ। श्याम जहाँ जान्छ रमाइलो गर्छ, रमाइलो दिन्छ, सबैलाई हँसाउँछ, मिठो गाउँछ भन्ने प्रतिक्रिया आउँछ। अघि पछि कुरा काट्नु त स्वाभाविकै हो, राजाको नि काटेकै छन्, नेताको नि काटेकै छन्, बिमा कुमारी दुराको पनि कमेन्ट गरेकै छन् नराम्रो, ज्योतिको पनि भन्नै परेन, राजेश हमालको पनि गरेकै छन्, मेरो पनि गरेकै छन्, तपाईँको पनि गरेकै छन्। राम्रो नराम्रो सबै पक्ष हुँदो रहेछ, तर पनि राम्रो भन्यो भन्दैमा फुरुक्क मक्ख पर्न पनि परेन, नराम्रो भयो भन्दैमा धुरुक्क सक्क पर्न पनि परेन।
एकदम यो ताली र गाली भन्ने चिज होइन बराबरै हो।
बराबरै छ।
तपाईँलाई चाहिँ त्यस्तो कुनै असर गरेको छैन है?
ताली मात्रै पायो भने फेरि मातिम्ला र मातिन्छन् मान्छे, गाली मात्रै गऱ्यो भने पनि अब एउटा मानसिक असर पर्ला। त्यसैले ताली मात्रै पनि होइन, गाली मात्रै पनि होइन, सबै बराबरै चाहिन्छ मान्छेलाई।
एकदम। आज हामी श्याम राणासँग कुराकानी गरिरहेका छौँ अनलाइन, हाम्रो यो लालीगुराँस अनलाइनबाट होइन। अब यो श्यामजी, हामीले यो पछिल्लो समय त बुझ्न नसकेको कुरा होइन, नेपाली लोकदोहोरी क्षेत्र एक किसिमको अगाडि गइरहेको छ नि, यो आधुनिक प्रवृत्तिले छोयो नेपाली लोकदोहोरीलाई भन्ने गरिन्छ, यस विषयमा तपाईँ के भन्नुहुन्छ?
होइन, अब हामी परम्परागत रूपमा चल्ने कि अझै विकसित हुने कि भन्ने कुरा हुन्छ होइन। मान्छे सधैँ यथास्थितिवादी रहन पनि हुँदैन र जे छ त्यसमै खुसी भइरहन पनि अलि नहुँदो रहेछ, किनकि त्यसमा विकास अलि नहुँदो रहेछ। तर गीतको विषयमा भन्नुपर्दा चाहिँ गीत नभएकै पनि त होइन नि त, हाम्रा पुरानो शैलीबाट ल्याए पनि त बजारमा राम्रै चलिरहेकै छन्। किन उत्ताउलोपना देखाउन पर्यो, किन पश्चिमेली सङ्गीत घुसाउन पर्यो होइन? हाम्रै पनि त लोकबाजाहरू छन्, मादल छन्, दमा छन्, सनाई छन् होइन, तिनलाई नै प्रयोग गरेर अगाडि बढे हुन्न? त्यही भन्छु म त। भित्रेको त विसङ्गति त छँदैछ, तर पनि विसङ्गति सँगसँगै दर्शकको चाहना पो हो कि भन्छु म त।
एकदम यो श्रोताको माग अनुसार, दर्शकको माग अनुसार नै स्रष्टाले गीत निकालिरहेका छन् भनिन्छ होइन। तर आफ्नो संस्कार संस्कृति भन्ने कुरा त बिर्सिनु भएन। अब तपाईँको आवाजमा हामी गीत सुन्छौँ है थोरै, कुन गीत गाउनुहुन्छ?
अवश्य पनि मैले स्कुल लेभलमा पढ्दाखेरि गाएको गीत झोला बोकी स्कुल पढ्न जाउँ, नपढ्ने अज्ञानी मूर्खलाई यो धरतीमा छैन कुनै ठाउँ, मैले रचेर गाएको र गङ्गालाल स्कुलमा पढ्दाखेरि गाएको गीत अहिले त्यही सम्झिएँ मैले, त्यही गाउन चाहन्छु र मलाई पढाउनु हुने मेरा शिक्षकहरू, मेरा अभिभावकहरू सबैलाई समर्पित गर्दछु।
हुन्छ, त्यही गीत सुनौँ हामी।
हुन्छ। यही भूमिले जन्मायो बुद्ध, जन्मायो बुद्ध, किन आज हुँदैछ अशुद्ध, झोला बोकी स्कुल पढ्न जाउँ, नपढ्ने अज्ञानी मूर्खलाई यो धरतीमा छैन कुनै ठाउँ, नपढ्ने अज्ञानी मूर्खलाई यो धरतीमा छैन कुनै ठाउँ।
आहा, कति मिठो गीत गाउनुभयो। स्वर पनि निकै मिठो। हुन त यो लोकदोहोरी आफैमा मिठो शब्द हो होइन, लोकदोहोरी आफैमा एक किसिमको मिठास छ। अनि अब चाहिँ हामी अन्तिम अन्तिम चरणमा छौँ होइन। अन्तिममा लालीगुराँस अनलाइन हेरेर बस्नुभएका हाम्रा दर्शकहरूलाई के भन्नुहुन्छ?
अवश्य पनि यहाँसम्म बोल्ने मौका मिल्यो र यति वर्ष भोगेका भोगाइहरू यति छोटो समयमै मैले सबै कुरा बताउन नसकौँला। भोलिका दिनहरूमा पनि मेरा कुराहरू केही जान्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने पनि अन्य युट्युब च्यानल मार्फत पनि आउनेछु र मेरा भोगाइहरू सुन्न चाहनुहुन्छ भने पनि मलाई भेटेर पनि मनका कुराहरू राख्न सक्नुहुनेछ। र लालीगुराँस अनलाइन हेरेर बस्नुहुने समस्त आदरणीय दर्शकहरू सबैप्रति नमन व्यक्त गर्न चाहन्छु। लालीगुराँसलाई माया गरिदिनु होला। लालीगुराँस हाम्रो राष्ट्रिय फुल हो, त्यही राष्ट्रिय फुलको नाममा लालीगुराँस अनलाइन राख्नुभएको रहेछ। यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। उत्तर उत्तर भनेको के रहेछ भने उत्तरमा त हिमाल हुने रहेछ, हेर्नुहोस्।
हजुर हजुर।
यो हिमाल झन् अलि गाह्रो, उत्तर उत्तर प्रगति गर्दै जाऊ बाबु भनेको अलि गाह्रो भए पनि त आफ्नो तरिकाले स्टेप चढ्दै जा भनेको रहेछ।
भनेपछि अब यो हिमाल जस्तै होइन, चुचुरोमा पुग्न सफल भन्न खोजेको तपाईँले है।
सफल होस् भनेको रहेछ क्या।
अनि अन्त्यमा अब यो
त्यही त दक्षिण दक्षिण प्रगति होस् भन्न त भन्दैन नि त, उत्तर उत्तर प्रगतिको कामना गर्छन् नि होइन।
त्यही सोचेर अब यो हाम्रा विशेषज्ञहरूले नै यो शब्द छनौट गर्नुभएको होला है। तपाईँको आगामी दिनमा एक किसिमको थप ऊर्जावान शक्ति पैदा होस् होइन, गीत सङ्गीतलाई निरन्तरता दिनुहोस्, हाम्रो तर्फबाट पनि शुभकामना छ।
पक्कै पनि धेरै धेरै धन्यवाद छ। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो सबैप्रति धेरै धेरै धन्यवाद। र यो उमेर आइसकेपछि म अहिले 32 वर्ष पुरा भएँ र यो उमेरमा आइसक्दाखेरि मैले यो गीत सङ्गीतमा लागेँ भने भोलिका दिनहरूमा पनि त लाग्छु नि त। तपाईँहरूको माया, तपाईँहरूको साथ, सल्लाह, सुझावको अपेक्षा राख्दछु। पक्कै पनि मैले जानेको यही दोहोरी गाउन नाच्न हो, तपाईँहरूलाई साङ्गीतिक मनोरञ्जन दिन मात्रै जानेको छु। अन्य चोरी डकैती गर्न, ढाँट्न छल्न कदापि यो मनमा कहिल्यै पनि नआओस्। तपाईँहरूको माया पाएछु भने अन्य राम्रा राम्रा गीतहरू पनि ल्याउने अपेक्षा राख्दछु। म यो गीत सङ्गीतबाट टाढा हुन कति पनि नदिनु होला, तपाईँहरूले माया गरिदिनु हुनेछ, यही अपेक्षा राख्दछु।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
यतिन्जेल हामीले आज चाहिँ लालीगुराँस अनलाइनमा नेपाली गीत सङ्गीतको विषयमा कुराकानी गऱ्यौँ। विशेष रूपमा लोकदोहोरी क्षेत्रमा क्रियाशील, विशेष रूपमा उहाँ जमानामै अब गीत सङ्गीतमा क्यासेटको दुनियाँमा रमाउनु भएको होइन, त्यति बेला क्यासेटको मार्केट थियो, त्यति बेलैदेखि गीत सङ्गीतमा लाग्नुभएको, विभिन्न पुराना स्रष्टाहरूसँग सङ्गत गर्दै गर्दै आज यो स्थानमा पुग्नुभएको र पछिल्लो समय त लाइभ लोकदोहोरी मार्फत विशेष चर्चा बटुल्न सफल भएका लोकदोहोरी स्रष्टा श्याम राणासँग हामीले विशेष कुराकानी गऱ्यौँ। यहाँहरूलाई पक्कै पनि रमाइलो लाग्यो होला भन्ने हाम्रो अपेक्षा छ। अर्को श्रृङ्खला पनि विशेष रूपमा हामी फरक फरक विषयमा उठान गर्नेछौँ। यतिन्जेल हेरिदिनु भयो दर्शक मित्रहरूलाई धेरै धेरै धन्यवाद। क्यामेरामा साथ दिनुभयो नेत्रजीलाई र अर्को प्रस्तुति फरक ल्याउने बाचाका साथ म यस कार्यक्रम मार्फत प्रस्तुता रोहित साई बिदा हुन्छु। हवस् त, नमस्कार।